नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरूमा। दुईवटा फोटो देखाउँदैछु। दुईवटा फोटो अति नै प्यारो अनि ऐतिहासिक छ। तपाईले हेर्नुहोस्। यसमा हामीले चिन्ने भनेको हाम्रा तेन्जिङ नोर्गे शेर्पा सरलाई मात्र हो। अरू पनि त्यस्तै वरिष्ठ व्यक्तिहरू यहाँ हुनुहुन्छ। यो फोटो कहिलेको रहेछ भन्दाखेरि यो फोटो चाहिँ हाम्रो हिमालयन पर्वतारोहण है संस्थान दार्जिलिङको अभिलेख सन् 1973मा चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ वहीँ हिमालयन पर्वतारोहण संस्थान यानि कि HMI पनि भन्छौँ हामी है, उहाँहरूले यो आयोजित गर्नुभएको अन्तर्राष्ट्रिय पर्वतारोही सम्मेलनको एउटा दृश्य रहेछ। अनि त्यस समयमा चाहिँ यो एउटा ठुलो प्रोग्राम गरिएको थिएछ त्यहाँनिर हाम्रो HMI मा भनौँ है। अनि जसले चाहिँ भारत र विदेशका प्रसिद्ध पर्वतारोहीहरूलाई चाहिँ एकै ठाउँमा पुर्याएको थियो अरे भनौँ। उहाँहरू चाहिँ यसरी जम्को भेट भएर चाहिँ आफ्नो आफ्नो अनुभवहरू है, अनि अब अन्तर्क्रियाहरू हैन, अनि अब धेरै कुराहरू पर्वतारोहणमा उहाँहरूले कस्तो कठिनाइहरू झेल्नु पर्यो, कस्तो के के छ उहाँको अतीतहरू, त्यो सबैले साझा गरेको थियो अरे त्यस समयमा चाहिँ। त्यसले गर्दाखेरि यो एउटा ऐतिहासिक भएर गएको छ फोटो है। उहाँको जति पनि अनुभवहरू थियो त्यो अनुभवहरू चाहिँ यस समयमा 1973मा जब यसरी सम्मेलन भएको थियो त्यस समयमा चाहिँ सबैले सम्मेलनमा चाहिँ सम्बोधित गर्नुभएको थियो अरे, सुनाउनु भएको थियो अरे। अनि यो जति पनि हाम्रा वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ उहाँको अतीतहरू चाहिँ त्यसरी सुनाउँदाखेरि यहाँ हेर्नुहोस् अर्को फोटो पनि छ है। यो सबै भारत अनि विदेशबाट आउनुभएका वरिष्ठ व्यक्तिहरू जो पर्वत चढ्नु भएको थियो, सगरमाथा चढ्नु भएको थियो है, उहाँहरूले यसरी अनुभवहरू सबैलाई साझा गर्दाखेरि चाहिँ त्यस समयमा जो पनि नवा, जो पनि अब प्रशिक्षण लिइराख्नु भएको थियो, ट्रेनिङ लिइराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ डरलाग्दो एउटा प्रोत्साहन या एउटा जोस त्यो अब पुर्याउने एउटा टेको जस्तो भएको थियो अरे। अनि त्यस समयमा यो जति पनि बढ्दो, जति पनि नयाँ युवा युवतीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यो उहाँको त्यो जति पनि एक्सपिरियन्सहरू सुनाउनु भयो, यो चाहिँ एउटा अझै अगाडि बढ्ने एउटा जोस है, एउटा हुन्छ नि अब मान्छेलाई कसैको स्टोरी सुन्यो भने म पनि गर्छु भन्ने खालके एउटा मनमा एउटा अटोट लिएर अब म पनि गर्छु भन्ने खालके एउटा जोसहरू आउँछ नि, त्यो चाहिँ उहाँहरूले दिनुभएको थियो अरे। त्यसले गर्दाखेरि यो 1973को फोटो अति नै अब महत्त्वपूर्ण पनि छ अनि यादगार पनि छ है। यो चाहिँ हाम्रो अब सुन्दर त छँदैछ है, साहस र पहाडहरूको चाहिँ एउटा भावनाको चाहिँ प्रतीक हो भनेर पनि भन्न सक्छौँ हामी है। तपाईँहरूलाई आज मैले यो दुईवटा फोटो देखाएँ अनि दुईवटै अति सुन्दर अनि अति अघि भनिहालेँ ऐतिहासिक छ। यसमा उहाँहरू कस कसलाई तपाईँहरूले चिन्नुहुन्छ कमेन्ट गरेर भन्नुहोला। मैले चिनेको चाहिँ उहाँ मात्र हो जो अगाडि हँसिलो अनुहार लिएर उभिराख्नु भएको छ, हाम्रा तेन्जिङ सर है। अनि त्यसरी नै अरू पनि वरिष्ठ व्यक्तिहरू नै हुनुहुन्छ होला। अनि मिठो भेटघाट भएको थिएछ उहाँको त्यस समयमा। त्यसले गर्दाखेरि यो हाम्रो लागि चाहिँ ऐतिहासिक भएर जान्छ है। तपाईँहरूलाई आज यो छोटो जानकारी कस्तो के लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला अनि मन पर्यो भने सबैलाई सेयर पनि गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।